गाइस, हाम्रो चाहिँ स्टार्ट भयो लन्च। अनि आज तयारी बनाइदिनु भएको थियो, एकदम दामी भएछ। के दामी भएछ?
सुँगुर दामी भएछ साँच्ची।
जय मसीह, good morning and welcome back to my new episode. आज चाहिँ म तपाईँहरूलाई सुरुमा यो भ्लगको सुरुमै भन्न चाहन्छु, happy Easter Sunday to everyone. अनि म विश्वास गर्छु यो भ्लग अपलोड भइसक्दा तपाईँहरूले असल तरिकाले इस्टर सन्डेलाई मनाइसक्नुहुन्छ। अनि हामी पनि चर्च जाँदैछौँ, हाम्रो परिवार, हामी मण्डली सबैजना आज चाहिँ हामी चर्चमा भेला हुन्छौँ अनि हामी पनि चर्च जाँदैछौँ। अनि आज चाहिँ हाम्रो परमेश्वर जो हाम्रो मुक्तिको निम्ति उहाँ मर्नुभएको थियो अनि आज चाहिँ उहाँ बौरी उठ्नुहुँदैछ, उहाँ जीवित हुनुहुँदैछ। अनि आजको दिन चाहिँ हामी एकदम जोयफुल अनि ह्याप्पी भएर हामी सेलिब्रेट गर्नुपर्छ। अनि हाम्रो चर्चमा हाम्रो मण्डलीले कस्तो तरिकाले हामीले आजको दिनलाई हामी सेलिब्रेट गर्छौँ त्यो तपाईँहरूलाई देखाउने म ट्राई गर्नेछु। सो यो भ्लगमा म यो भन्न चाहन्छु कि प्रभु चाहिँ जिउँदो हुनुहुन्छ। So keep watching guys. अनि हाम्रो मम्मी यहाँ हुनुहुन्छ।
जय मसीह।
अनि के भन्नु छ आज?
अब आज के भन्नु, अब चर्च आज पवित्र दिन, आज बौरी उठेको दिन, अब चर्च जाँदैछौँ। अब सबै सङ्गति भेला भएर आज बौरी उठेको दिन, प्रभु आउनुभएको दिनलाई एकदम खुसियाली धन्यवाद भेटी चढाउँ।
बब चाहिँ यहाँ सुतिरहेको छ। बब, गेट अप, आज इस्टर सन्डे। गाइस, एउटा सामान बिर्सेछु मैले, तल पुगिसकेको थिएँ। अनि के बिर्सेँ भने चाहिँ मम्मीले ल्याइदिनु हुँदैछ। धन्यवाद मम्मी। यो चाहिँ हो इस्टर एग। यो चाहिँ एकदम कलरफुल बनाएको छौँ हामीले इस्टर एगलाई चाहिँ। सो अब चर्चमा गएर हेरौँ। आजको लागि सामानहरू चाहिँ धेरै छ। अब यो सब लगेर हामीले त्यो माथि प्रिपेरेसन गर्नु छ आजको। सो हामी अलिक छिटो निस्किएको।
प्रभु जिउँदो हुनुहुन्छ।
जिउँदो हुनुहुन्छ।
हिजोसम्म हामी प्रभुमा गरेको थिएँ हो, र आजदेखि प्रभुको खाना खान हुन्छ। हिजो चाहिँ प्रभुमा।
आजको दिन चाहिँ जब हामी वचनमा हेर्छौँ भने मरियम मग्दली र अर्को मरियम भनेर लेखिएको छ। यी दुईजना स्त्रीहरू चाहिँ जब परमेश्वरले अगाडि भन्नुभएको थियो म मर्नेछु, त्यसको तेस्रो दिनमा चाहिँ म फेरि जीवित भई उठ्नेछु भन्नुभएको थियो।
र गाइस, आजको सङ्गति हामीले सक्यौँ। अनि माफी माग्न चाहेँ किनभने मैले सुरुमा गर्न सकिनँ, किनभने आजको चेयरपर्सन म आफै थिएँ र कतिवटा कुरामा म व्यस्त थिएँ। अनि हामीले युथहरूले बनाएको he is risen छ त्यहाँ पनि। अनि त्यहाँ तपाईँहरूले थम्ब भइहाल्यो, अनि त्यो क्रुस भइहाल्यो, त्यो एउटा स्टोन जुन चाहिँ एउटा डोरलाई बताइरहेको थियो। अनि यसरी हामीले डेकोरेट गरेको थियौँ। सादा हामीले त्यस्तो डेकोरेट गरेनौँ। अनि हामीले क्रुसहरूलाई यसरी लगाइदिएको थियौँ। अनि सबैजना यतिखेर चाहिँ इस्टर एगलाई खोजिरहनु भएको छ। इस्टर एग चाहिँ हामीले लुकाइदिएको थियौँ, अनि त्यो चाहिँ खोजिरहनु भएको छ। त्यो लुकाउने चाहिँ दुईजना हो। कहाँ लुकायो केटाहरूले? नभेट्नेमा लुकायो क्या?
पाँचवटा चाहिँ भेटेको छैन।
पाँचवटा,
सिली सिली जग्गामा छ।
ए, छवटा भेट्यो अरे, छवटा भेट्यो अरे। म पनि खोज्दा हुन्छ नि, किनभने म पनि त लुकाउँदा थिइनँ।
त्यो त मैले सोचिनँ नि।
पाउनु भयो? यहाँ त अघि कटाइसक्यो होला नि। ए, पाउनु भएछ त अन्त? ओ। हजुर, पाउनु भएन अङ्कलले? सिक्सवटा पाइछ, फोर लेफ्ट, फोर लेफ्ट। कहाँ चाहिँ लुकायो? खोजौँ है फुपा। ऊ यहाँ थिएछ नि हौ, नोटिस बोर्डको माथि।
Hello guys, welcome to my vlog. तो अन्त आज चाहिँ इस्टर सन्डे थियो। हाम्रो इस्टर सन्डेहरू सबै सक्यो, 12:30 भित्रमा सबै सक्यो। अब हामी चाहिँ खानेकुराहरू पकाएर खाएर घरतर्फ लाग्छ। तो म जसरी किचनमा आएको थिएँ, अनिल बुले कुक गर्दै रहेछ। यता कुक अनिल बुले पकाएको हो यो चाहिँ। के के पकाउनु भयो अनिल बु?
हामी चाहिँ सङ्गतिमा थियो अनि खानाहरू सबै पास्टर बुवाहरूले अनि हाम्रो अर्को पिटीहरूले बनाउनु भएको। अब हामी चाहिँ आएको निङ्गुरे बनिएको छैन रहेछ, त्यो पकाउनुको लागि। निङ्गुरेको त सुप सुकेन रहेछ त। ए
चाहिँ अब इस्टर सन्डे, आज चाहिँ प्रभु येशू ख्रीष्ट जीवित उठेको दिन, उहाँलाई यो भोजन अब सबै दुःख गरी बनाइदिएको छ र सबैले लिया दिया जाओस् भनेर म धन्यवाद चढाउँछु।
होइन, यो भोजनको विषयमा हो, कति दुःख गरेर बनाइदिनु भयो। गाइस हाम्रो चाहिँ स्टार्ट भयो लन्च। अनि आज तयारी बनाइदिनु भएको थियो, एकदम दामी भएछ। के दामी भएछ,
सुँगुर दामी भएछ साँच्ची,
के दामी भएछ?
सुँगुर एकदम दामी भएछ। सुँगुर सबै राम्रो छ, सबै राम्रो छ,
ए यहाँनिरको प्लेटमा यत्रो निङ्गुरे छ, दाल छ, यो गोर्खे अचार छ, तँलाई त्यो चाहिँ राम्रो लागेन खालि मासु राम्रो लाग्यो?
सबै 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 राम्रो लाग्यो, सबै राम्रो छ।
हो
ऊबाट सबै मन पऱ्यो मलाई।
यो निङ्गुरे चाहिँ अलिकति मन परेन, यो पहेँलो पहेँलो जस्तो रहेछ कि।
किन
अनि
यो निङ्गुरेमा चाहिँ मान्छेहरूले हल्दी हाल्दैन होइन, हल्दी हाल्ने मान्छे चाहिँ यहाँ चाहिँ ओइ काम बिगारेर कस्तो रहेछ भन्न, साँच्ची नै मनबाट भन्न के कस्तो
हामीले जे कुरा पनि जे कुरा पनि
खाने नि।
जे कुरा पनि हामीले बिगार्छ नि, mistake is a proof that you are trying. हामीले जब एउटा मिस्टेक गर्छ नि, त्यसपछि नयाँ इन्भेन्सन हुन्छ, थाहा छ।
र गाइस लिउँ अब हामी चाहिँ आजको स्पेसल पोर्कको मासु, निङ्गुरे, दाल अनि अरू अरू अन्य कुराहरू छन्, त्यो चाहिँ हामीले लिनौँ। अनि हामी चाहिँ यति लिएर हामी खाँदैछौँ।
तो गाइस हाम्रो चाहिँ खानापिनाहरू सकिसकेको छ आज इस्टर सन्डेको। तो आजको खाना चाहिँ कसले पकाउनु भएको थियो, एकदमै राम्रो थियो। सुँगुरको मासु एकदमै राम्रो थियो।
यहाँनिर हाम्रो चर्चको आदरणीय भाइहरू, युथहरू, जवानहरू, जो हाम्रो चर्चको अति नै है राम्रो एसेट अनि के भन्नु अब एउटा महत्त्वपूर्ण व्यक्तिहरू, जसले हाम्रो चर्चमा जवान अवस्थामै परमेश्वरलाई चिनेको व्यक्तिहरू, जसले है चर्चमा धेरै कुराहरूमा सघाइरहेको हुन्छ। अनि यहाँनिर हाम्रो सिनियर्सहरू, सिनियर पास्टर, सिनियर डिकन, हाम्रो खमान दाजु अनि डिकन पर्सु, मार्था दिदी यहाँनिर हुनुहुन्छ। अनि आज यो चाहिँ हाम्रो इस्टर सन्डेको अवसरमा सानो गेट टुगेदर। अनि हाम्रो कतिजना चर्चको यहाँनिर है चर्चको मेम्बर्सहरू यहाँनिर हुनुहुन्छ। पास्टरनी आमा मिसेस जोय, अनि यहाँनिर हाम्रो करुणा दिदी हाम्रो चर्चको एडभाइजर। अनि यस्तै गरिकन यहाँनिर हाम्रो आकुपिटी हाम्रो स्टोर इन्चार्ज हुनुहुन्छ है। अनि यहाँनिर हाम्रो मिस हन्ना है। यहाँनिर चाहिँ हाम्रो मिस्टर आरबी गुरुङ है, हाम्रो चर्चको एकदम एक्टिभ मेम्बर। अनि यस्तै यहाँनिर हाम्रो सोमा राई हुनुहुन्छ। अनि हाम्रो कल्पना दिदी है, हाम्रो डिकन पर्सुको श्रीमती हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ मैले अघि भर्खर आरबी दाजु भन्दै गरेको उहाँको करङ हुनुहुन्छ उहाँ चाहिँ है, तीर्था दिदी है। अनि उहाँहरू सबैजना चर्चमा हामीलाई धेरै कुरामा सहयोग पुर्याउनुहुन्छ। अनि एकदमै है एकदम परमेश्वरको असल आराधकहरू हुनुहुन्छ उहाँहरू सबैजना। उता चाहिँ हाम्रो ब्याटम्यानको टोपी लगाउनु हुने चाहिँ हाम्रो डिकन डाडुल है, डाडुल लेप्चा हुनुहुन्छ। उहाँ पनि चर्चको एकदमै एउटा असल सदस्य अनि डिकन हुनुहुन्छ, जसले धेरै कुरामा हामीलाई सहयोग पुर्याउनुहुन्छ मण्डलीमा है। अनि यहाँनिर हाम्रो है विवाह दिदी अनि यस्तै गरिकन ममता बहिनी पनि हुनुहुन्छ है। अनि उहाँहरू पनि चर्चमा हामीलाई धेरै कुरामा सघाउनुहुन्छ। यहाँनिर चाहिँ हाम्रो खमान दाजुको हराएको करङ चाहिँ उहाँले भेटाउनु भएको छ है। अनि आज उहाँहरू दुईजना सँगै साथमा आउनु भएको छ, दम्पति दुईजना।
र गाइस म चाहिँ घर आइपुगेँ अनि आजको दिन चाहिँ एकदम आशिषित हुन पुग्यो। अनि मैले कपाल पनि काटेँ बजार निस्केर, किनभने लामो कपालले गर्दाखेरि त्यो हेलमेटहरूले प्लस कपाल पनि पुरा बिगार्छ। अनि यो समर डेज लाग्यो नि अब त, अनि गरम महिनाले गर्दाखेरि मैले काटिदिएँ अनि छोटो बनाएको छु। अनि मेरोमा आएको छ मिस्टर गगन।
हेलो गाइस, र आज चाहिँ हाम्रो दिन पनि असल गयो है।
अनि गगनले इस्टर सन्डे मनायो,
हजुर,
कस्तो भयो इस्टर सन्डे?
राम्रै भयो।
राम्रो भयो? अनि के के गर्यो आज? आज इस्टर सन्डेमा के भएको हो गगनले मलाई अलिकति भन्छ।
आज चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ अस्तिको दिन मर्नु भएको थियो, आज चाहिँ बौरी उठ्नु भएको दिन।
बौरी उठ्नु भएको थियो, गुड हो। गगन त जहिले चर्च जान्छ है?
हजुर।
सन्डे पछि होइन? गुड हो। सन्डे स्कुल जान्छ?
हजुर।
गुड, यसरी ज्ञानी हुनुपर्छ। अनि गगन चाहिँ भिडियो बनाउँ न भन्दै आएको छ मेरोमा। अनि हिजो पनि बनाएको छौँ, अनि त्यो भिडियो पनि मैले सबै एडिट गरेर अपलोड गरिसकेको छुइनँ। त्यो एडिट गरेर आज दुईवटा जस्तो हाल्छु अनि भोलि पनि हाल्छु। अनि आज पनि गगनको इच्छाले गर्दाखेरि हामी एउटा दुईवटा भिडियोलाई सुट गर्ने, होइन गगन?
यस।
अब हामी केही भिडियोजहरूलाई सुट गर्छु। अनि अब मेरो यो सके पश्चात काम पनि छ, घाँस पनि काट्नु छ अनि गाईलाई इभिनिङको, अनि सो त्यही भएर धेरै काम छ। अनि जुन काम चाहिँ म तपाईँहरूलाई देखाउन चाहदिनँ, अनि त्यही भएर म यो भ्लगलाई, आजको भ्लग सायद लामो पनि हुन जान्छ, सो त्यही भएर यो भ्लगलाई म यहीँ एन्ड गर्न चाहेँ। So thank you so much for watching this video. See you in my next vlog. Till then stay safe guys. Bye.